भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि उनी श्री स्वस्थानी माताको 27औं अध्याय लिएर म पण्डित योगराज बराल उपस्थित भइसकेको छु। आउनुहोस्, उनी श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पते वन्दे सूर्यशशाङ्कवन्विनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयसवरदं वन्दे शिवं शङ्करं। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरबाण मकरकुण्डलबाण किरीटे हारे हिरण्मय वपुधृत शङ्खचक्र सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। श्रेयस् नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन मम। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोले श्री स्वस्थानी माता की, श्री साम्ब सदाशिव भगवान को, गौरी माता को, अकला देवी माता को, लक्ष्मीनारायण भगवान को। अथ श्री सप्तविंशोऽध्याय। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलीहरू पनि चन्द्रावती भएका ठाउँमा आएर हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ। उसका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस् भनी भन्न लागे। हे प्रभु परमात्मा, तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याएका छौँ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भए। राता राता आँखा गरी दारा केटी नागले निश्वास फेर्दा झैँ सुस्केर हाले, मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरे, हे पापी डोले हो, तँलाई मलाई यसरी यस्तो वनमा छाडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो। यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेकी सुने, देवी कुन देवी हुन् भनेर सुनेकी पनि थिइनँ। त्यो कहाँकी देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेका हौ वनमा।
भयौ र पो, नत्र तिमीहरूलाई मारिहाल्दथे। कहिले पुगुली भनी हतपताई आए कि मलाई विलम्ब गरिदियौ, अपराधी रहेछौ भनी बानर कुदे झैँ कुदेर गए। डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी मुखले थुथु गरी थुकी गोडाले कुल्ची फालिदिन्। हे प्रभु परमात्मा, अब पनि यसै गरौला कि चाँडो लैजाओ भन्न लागिन्। हे प्रभु परमात्मा, तब डोलेहरू डराई आँखादेखि आँसु खसाले, केही पनि भन्न नसकी मनमा श्री स्वस्थानी परमेश्वरीलाई सम्झे चुप लागिरहे। हे प्रभु परमात्मा, पालकी बोकी हिँड्न लागे। लावण्य देशका नजिकै साली नदी नाउ गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले अकस्मात काला बादलले आकाश ढाकी मुसलधारे पानी बर्स्यो। ठुलो बतास आयो र चन्द्रावती साली नदीमा पाल्कीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पक्षीरूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो शिवपुरीमा बास पाउला। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उस दिनदेखि साली नदी बहिनन्, स्थिर भइरहिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा गोही आई बस्यो कि नाग आई बस्यो अथवा देशमा कहीँ उत्पात हुन लाग्यो कि अनर्थ हुन लाग्यो कि, यो कुरा राजालाई भन्न पर्यो भन्न लागे। सबै डराउन लागे। तब नवराजका सामु गई बिन्ती गर्न लागे, हे महाराज, साली नदी बहन छाडिन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, देखेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्न पर्यो। हे प्रभु परमात्मा, हे राजा, आश्चर्य भयो, विचार गरी बक्सियोस् भनी बिन्ती गर्न लागे। हे प्रभु परमात्मा, यति माझीका वचन सुनि नवराज राजाले मन्त्रीलाई बोलाई माझीहरूले भनेका वृत्तान्त भने र जनताहरू समेत भए साली नदीमा गए। माझीहरूलाई भित्र केही जन्तुहरू छन् कि जाल हाली हेर भनी अराए। माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन् र चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ रोग लागे जस्तो, अत्यन्त हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी, बुढो भए जस्तो र अत्यन्त चन्द्रावतीलाई देखि यो कुन वस्तु हो, यो काठ हो कि मुढो हो कि के हो भन्न लागे। भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काइदिए। हे प्रभु परमात्मा, फेरि जलभित्र पसी खोज्न लागे, केही पाएनन्। हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गर्न लागे। त्यहाँपछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेछौ, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घली पारो नवरत्न समेत गरे। गाईका दुधले अर्घ दिई राजाले अर्घ दिना साथ साली नदी बहन लागिन्। हे प्रभु परमात्मा, यो अत्यन्त आश्चर्यजनक भयो। त्यो देखि नवराज राजाले आश्चर्य मानी जनता समेत भए दरबारमा फर्किन लागे। हे प्रभु परमात्मा, त्यहाँ उपरान्त चन्द्रावती कस्ती भइरहिन् भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षणमा भोक लाग्ने, क्षणमा तिर्खा हुने, यस्ता तरहले महाकष्ट पाई बडो दुःख पाइरहिन्। सधैँ मुढो झैँ लडे झैँ लडिरहिन्, साली नदीका किनारमा रहिरहिन्। हे प्रभु परमात्मा, एक दिन साह्रै भोक लाग्यो र खानेकुरो केही नपाउँदा माटो हातमा लिई त्यो खान लागिन्। त्यो माटो पत्थर भई गयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्न लागिन् र ठुलो बतास आई उडाएर लग्यो। हे प्रभु परमात्मा, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई निम्तो गर्न पठाए। ब्राह्मण भोजन तयार गरे। नवराज नवलपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाका ब्राह्मण भोजमा जान भनी त्यतैबाट जाँदै थिए। हे प्रभु परमात्मा, चन्द्रावतीले उनीहरूलाई देखेर भन्न लागिन्, तिमीहरू को हौ, कहाँबाट आएका हौ, कहाँ जान लाग्यो भन्न सोधिन्। ब्राह्मणहरूले पनि नवलपुरमा बस्ने कपिल नाउँ गरेका ब्राह्मण हौ, लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निम्ता गरेका छन्, भोजनमा जान भनी आयौँ भन्न लागे। चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, धेरै दिनदेखि मैले केही खाएको छैन, तिमीहरूले मलाई पनि भोजन जाने भए लिएर आइदियौ, केही मागी मलाई पनि भोजन ल्याऊ भन्न लागिन्। अनाथलाई दया गर भन्न लागिन्। हे प्रभु परमात्मा, तर ब्राह्मणहरूले हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जाने कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरी ल्याउला। यस अर्थले त आश गरिरहस्, तर भर नपर भनी ब्राह्मणलाई लावण्य देशमा जान दिइन्। नवराज राजाले सम्पूर्ण ब्राह्मणलाई सत्कार पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी नवराज राजालाई आशीर्वाद प्रदान गरी आनन्दले आफ्ना घर गए। तर ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा सम्झी सम्झी त्यसै जाउँ भनी त्यो पापिनी आशा गर्ने होली, केही लगिदिउँ भने कसो गरी मागौँ। हे प्रभु परमात्मा, लोभी रहेछन् यी ब्राह्मण भन्लान्। केही भन्न सकेनन् र भोजन गरेका ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। हे प्रभु परमात्मा, त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारीलाई बोलाउन लगाइन्। हे भण्डारी हो, ती ब्राह्मणलाई खान पाएनन् कि सन्तोष भएन कि सोध भन्न लागिन्। भण्डारीले हवस् भनी गए। हे ब्राह्मण हो, तपाईहरूले खाना पाउनु भएन कि अथवा सन्तोष हुन सक्नु भएन? इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारीहरू हो, महाराजका कृपाले इच्छापूर्ण भोजन गर्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी हात पाउ खसेकी कोही स्त्री जातिले देखी म कहाँ जान्छौ भनी सोधिन् र हामीले राजाका दरबारमा जान लागेका हौँ, ब्राह्मण भोजनका लागि भन्यौँ। तपाईहरू भोजनका लागि जाने भए मलाई पनि केही ल्याइदिनुहोस्, धेरै दिनदेखि खाएकी छैन भन्न लागिन्। यस अर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेका हौँ। यी सब कुरा भण्डारीले गोमा रानीसँग भन्न लागिन्। तब गोमा रानीले ती दुई ब्राह्मणले बोक्न सके जति खानेकुरा देऊ भन्न लागिन्। हे प्रभु परमात्मा, भण्डारीले हवस् भनी भण्डारमा गए, तर भण्डारमा राखेका वस्तु केही पाएनन्। नवराजका सम्पूर्ण भण्डार सकिएछन्। भण्डारीहरूले महारानी गोमा भए ठाउँ गए। हे महारानी, राखेका ठाउँमा केही छैन, के दिउँ भनी बिन्ती गर्न लागे। गोमा रानीले त्यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरो केही देखिनन् र आफूलाई भनी राखेको भात दिन अराइन्। भण्डारीले हवस् भनी भात लिई ब्राह्मण भए ठाउँमा लिएर गए। हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाका सम्पूर्ण भण्डारका वस्तु सकिए नलागे। राखेका ठाउँमा केही पाउन सकिएन। यो महारानीलाई ए भनी पकाइराखेको खाना छ, लगिदिनु अवश्य, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो खाना लिई दरबारदेखि निस्की खाने बित्तिकै
जब कपिलवस्तुका ब्राह्मणहरू त्यहाँबाट निस्किए तब त्यहाँ।
राजाको भण्डार सम्पूर्ण पूर्ण भयो। जहाँ जो राखेको थियो त्यही सबै देखिन लाग्यो। हे प्रभु परमात्मा, कुमारले अगस्त्य मुनिलाई बताउँदा भए, हे अगस्त्य मुनि, जसले यो 27औं अध्याय माघ महिनामा पाठ गर्ला वा सुन्ला सुनाउला, त्यसले आफ्ना घर परिवारको मान बढेको सुन्न पाउनेछ भन्ने सम्मको कथा। हरिहरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे नवराजः ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्याय। हरे हरे। लाउनो सुने श्री स्वस्थानी व्रतकथाको मङ्गलाचरण गरौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवीक्षणः कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्पिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी देव्यै नमो नमः। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजलाई श्री स्वस्थानी व्रतकथा यहीँ समापन गर्दै भोलि पुनः 28औं अध्याय श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। राधे राधे, जय हो।